वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई नोबेल पुरस्कारको हकदार भनिरहेका छन्। विगत केही महिनादेखि उनले यसको लागि पैरवी पनि गरिरहेका छन्। विश्वभर युद्ध रोकेको अनि दुई देशहरूबीच शान्ति वार्ताको मध्यस्थता गरेको जिम्मेवारी आफै लिएको उनको दावी छ। अमेरिकी इतिहासमा धेरै राष्ट्रपतिहरूले यो सम्मान प्राप्त गरेका छन्, तर आफू यो पुरस्कारका लागि सबैभन्दा योग्य भएको उनको तर्क छ। अहिलेसम्म अमेरिकी इतिहासमा नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने राष्ट्रपतिहरू यस प्रकार रहेका छन्। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने पहिलो अमेरिकी राष्ट्रपति हुन् थियोडोर रुजवेल्ट। 1906मा उनलाई यो पुरस्कार प्रदान गरिएको थियो। रुस जापान युद्धको समयमा उनको भूमिका र मध्यस्थताको लागि उनले नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। यसैगरी पहिलो विश्वयुद्धमा प्रमुख भूमिका खेल्ने अमेरिकाका 28औं राष्ट्रपति वुड्रो विल्सनलाई पनि 1919मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। यो पुरस्कार विश्वभरका देशहरूबीच शान्ति स्थापना र व्यवस्थित गर्न उनको योगदानको सम्मानमा प्रदान गरिएको थियो। त्यसो त यो सूचीमा सबैभन्दा पछिल्लो नाम बाराक ओबामाको छ। उनलाई 2009मा यो पुरस्कार प्रदान गरिएको थियो। पहिलो राष्ट्रपति कार्यकालको 9 महिनाभित्रै उनले यो पुरस्कार प्राप्त गरेका थिए। पर्याप्त कामै नगरेको व्यक्तिलाई यो पुरस्कार दिएको भन्दै विवाद पनि उत्पन्न भएको थियो। यसैगरी ओबामा भन्दा पहिले राष्ट्रपतिको रूपमा सेवा गरेका जिमी कार्टरलाई पनि 2002मा नोबेल शान्ति पुरस्कार दिइएको थियो। कार्टर अमेरिकाका 39औं राष्ट्रपति थिए, जसलाई पद छोडेको धेरै वर्षपछि यो पुरस्कारबाट सम्मानित गरिएको थियो। विश्वभर चलिरहेका द्वन्द्वहरूको न्यायपूर्ण समाधान खोजेको र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई जोड दिएको भन्दै उनलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो।